Sorry ass DJ.
Local बसमा जाँदैछु अब सिलगढी। सिलगढीमा एक्लै हिँड्दै। यो पहिलाको हत्तु मार्केट।
फेरि आवाज आयो मेरो को।
हत्तु हुन्जेल खोज्थ्यो हामीले यहाँ लुगा। त्यस्तोहरू मामाले खोतालेको खोतालेको गर्थ्यो। अहिले चाहिँ के मार्केट भन्छ थाहा छैन। पहिला हामीले चाहिँ हत्तु मार्केट भन्थ्यो। किन भन्दा चाहिँ यहाँ हामीले पुरा सामान खोज्दा खोज्दा हत्तु हुन्थ्यो। ट्र्याकहरू त राम्रो राम्रो छ त यार। उता पर चाहिँ महेशले पर्खिरहेको छ मलाई। बिचरा त्यो पनि एक घन्टा भइसक्यो पर्खेको। नेपालबाट एप्पल ल्याएको यहीँ पुरा पाउँदो रहेछ। हेरिटेज होटल चाहिँ कहाँ हो? ए, झन्डै लड्यो। हल्लाले नै रिङ्गटा लाग्ला जस्तो हुन्छ यहाँ। आम्मा, रिङ्गटा लाग्यो। हामीलाई उता हर्न सुन्ने बानी छैन। यहाँ त त्यसै पनि बजाउँछ। ए, यो यहाँ पो रहेछ आमा, यसलाई खोज्दा।
फोन त नम्बर त पठाउनु पर्छ नि तेरोमा।
4000 यस्तो फास्ट आइदिएको। यसले यही बाटो हिँड्दै आउँछ अरे, ठिक त सोचेको।
मैले फेरि त्यो उयो पाउँछ भनेर भुल्दैछु क्या मैले। आउँछु, सामान यति मात्रै भाइ।
कहाँ यति मात्रै हो, त्यही पनि। कहाँ राखेको गाडी?
गाडी पर राखेको। एकदम नेपाली खाना खाने।
होइन, बङ्गाली।
ए, फेरि अब
के भन्छ अब बङ्गाली खाना यसो माछा र भातहरू खाँदैन। नेपालबाटै आएको त नि के नेपाली खाना खानु। यहाँ चाहिँ अब योसँग जानुपर्ने हो अब। इन्सुरेन्स सबै। हँ? आइस। अब हामी जाँदैछौँ यसको, तेरो घर जाने पहिला?
अँ।
हँ? अनि बजी चाहिँ कति?
अब भर्खर 11 बज्दैछ, 11:30 भयो।
सिलगढीको यस्तो, यो कस्तो मनपर्छ यार मलाई।
आमा, दाम सोध न।
हजारौँ भन्छ क्या।
बाँसको पनि कस्तो महँगो, साथ कारिगरको महँगो लाग्छ होला नि त है।
ए, अब सिलगढीमा भात खाँदै।
कत्ला भात। स्पुन नै हात चाहिँ खाने।
आलु यो रहेछ, रहेछ भेराइटी बिचरा।
यो के हो?
यस्तोहरू गरिराख्नु छ हौ। कत्ला माछा अरे। मेरो रहेछ माछा?
कस्तो रहेछ?
कतलै गनायो। यो चाहिँ लौकाको बोक्राको सब्जी, यो मछली भयो।
कतला मछली।
दुईजनाले खाएको यो होटलमा, दुईजनाले खाएको माछा भात, दुईवटा कतला माछा अनि एउटा रौँ माछा खाएको 230 मात्रै। कसरी होइन?
बजार मार्केट, सिद्रा मार्केट, यो सिद्रा अदुवा।
कस्तो छ भेज मोमो?
एक्सिडेन्टको। टिस्टा आइपुग्यो। टिस्टा ब्रिज।
माथि ट्रेनको देखाइदियो।
माथि ट्रेनको टनल बनिँदैछ माथि। त्यो टनल हेर्नु आम्बो, यहाँबाट गएर यस्तो जान्छ है सबै माथि माथि टनल। उकालो बाटो कालिम्पोङ।
कालेबुङ आयो, कालेबुङ।
कालेबुङ जाने भनेर एकजना जाने भनेर हालिदिउँ क्या हो। हाल्दै।
ए, अब हामी आइपुग्यो कालिम्पोङ बजार। यो चाहिँ के भन्छ अरे? डम्बर।
डम्बर चोक उता हो, यो अगमसिंह चोक होला।
थाना चोक।
थाना चोक।
हनुमानले नि छड्के हेरिरहेछ।
यो चाहिँ हो तपाईँको डम्बर चोक।
अहिले चाहिँ हामी सिलगढीको मोमो गल्ली। अरे यो चाहिँ यता तेन्जिङ नर्गे स्टेसनबाट चाहिँ अपोजिटपट्टिको बाटो।
यो फेमस।
फेमस, यहाँ त सबै मोमै मोमो मात्रै पाउँछ अरे। खोइ त कहाँ छ?
तिमी यहाँ लाइन बसिरहेछ त। यहाँनिर पनि हेर, मोमो, यिनीहरूले पनि मोमो बनाउँछ हो, उनीहरूले पनि मोमो बनाउँछ।
खै मोमो छैन यो हाउडेमा, बिस्कुट र चिया खानेहरू। पानीपुरी।
पानीपुरी।
सिलगढीको नजारा।
चिया दोकानहरू उनीहरू। फेरि उतानिर मोमो सुरु हुन्छ फेरि। अझै यो
मोमो चाहिँ प्लेटको कसरी?
40 रुपियाँ चिकनको।
चारवटाको?
चारवटा होइन, आठवटा हुन्छ।
चिकनको 40 रुपियाँ?
चिकनको 40 रुपियाँ, 30 रुपियाँ उयसको।
भेजको?
भेजको।
बराबरै रहेछ। चिकन त यति हालेको हुन्छ होला नि त हो, कि राम्रै हो?
चिकन राम्रै हुन्छ, राम्रो क्वालिटी हुन्छ। हेरी हेरी छ।
यो चिकन किलोको कति हो?
अनि चिकन त्यो भुल्यो मैले।
भाइसाबले नि मासु नखाएको धेरै भयो क्या।
उनीहरू के के खोल्यो खोल्यो हाम्रो गल्लीमै। त्यो चिकन मात्रै लाग्यो होइन, त्यो बार्बिक्यूको क्या, चिकन मात्रै लाने छ उयो। अहिले अर्को गाडी आएन रहेछ ग्रेभीको त्यो।
बा, ढाबा त चस्का।
यहाँ त मोमो नै मोमो छ।
पिङ्क स्विट्स रहेछ हो। हग्ने पाक्नेले मोमो बनाउनु थालेछ नि त। भेज मोमो रहेछ, गन्ध आयो भेजको। यहाँ चाहिँ मासुको रहेछ, अलिकति गन्ध फरक आयो। Mac on the wheel.
Yes.
म्याक्रोसको घर जाँदैछौँ हामी। यसले गाडी यहीँ सेपेर राख्छ, त्यो गु त्यहीँ होला हो फेरि। खै गु कसले टेक्यो हेरौँ त। गाडीको पछाडि हेऱ्यो भने कसले हगेको त्यस्तो चाहिँ? त्यो त अब जनावरको त होइन।
के गरेको?
ए, छैन रहेछ, खुल्छेछ।
Home sweet home.
लगा त, लगा न।
काम राखिदिइरहेको रहेछ मेरो लागि।
के?
पानी।
पानी के लानुपर्ने? हेलो। यता चाहिँ मेरो साथी नितु है।
Welcome home, welcome to Siliguri.
ल है, के के हो यो?
लडाइँ भएको।
हामी चाहिँ अब जाँदैछौँ सिलगढीको स्ट्रिट फुड हेर्नु, मन पऱ्यो भने चाख्नु होइन।
चाखौँला।
घरमा नि भात चाहिँ पाकिरहेको छ, भर्खरै चिकन मोमो र पकौडा खाएर आएको, तर अझै खान सक्छु। सक्छस् नि?
म सक्दिनँ होला।
सक्दैन। त्यो बार्बेक्यू पनि छ भनेको होइन?
बार्बेक्यूहरू छ त्यो यहीँ बाटोमै छ।
बार्बेक्यू चाहिँ हेर्नु न कस्तो खालको चाहिँ हुँदो रहेछ, मिठो मिठो खालकै नै हुन्छ यहाँको, मसलादार हुन्छ।
7, 8 8-9 बजीदेखि दावत पनि सुरु हुन्छ।
के हो दावत भनेको? रेस्टुरेन्टै?
दावत भनेको यहाँको अब।
खासमा त अब इन्डियामा त्यति मास्क लाउँदैन रहेछ, तर हामी चाहिँ दुईजना ओभर कन्सियस भएर हो।
Be safe man.
यो साथी फेरि साथीलाई बुढेसकालमा कोरोना लाग्यो भने क्या बोरिङ हुन्छ।
दावत सुरु भएछ दावत।
त्यो दावत अरे हो, दावत खाली रहेछ मान्छेहरू।
खाली खाली भयो भने यिनीहरू अनलाइन जान्छ मेनली अहिले स्विगी एन्ड।
ए, यहाँ चाहिँ महेशको फेभरेट प्लेस हो,
यहाँनिर के अरे?
शर्मा बार। शर्मा चाख्छ? शर्मा
के हो शर्मा? What is
ऊ त्यो मासु क्या हो, ऊ त्यो हेर त,
के शर्मा?
यस्तो खाएको छैनस्?
चाखेको छुइनँ।
यो चाहिँ अन्त घुमिरहेको छ, यहाँ आगोले चाहिँ पाकिरहेको छ क्या। टर्कीतिर नि एकदम धेरै खान्छ यो।
ए
ए आइज न, अब भोलि आउँछस् क्या? आउने के?
ड्राइभिङ सेन्स छैन कि प्याच्च टेकिदिन्छ नि गु जस्तो।
ढाबा द चस्का है यहाँ फेरि
All the grills छैन, all the chickens and rolls. There's a guy down there making rolls, chapatis, rotis.
रोटी रहेछ।
हो। We have South Asian street.
डोसा रहेछ।
Dosa. And we have pav bhaji. And
मलाई सबभन्दा मन नपर्ने भनेको यो पाउभाजी हो। हो,
really
त्यो के हो के हो त्यो पाउभाजी त मलाई के साँच्चै भने त्यो बटरकोले चाहिँ राम्रो smell आएको हो कि, तर त्यो पाउभाजी भनेको त उहाँको त्यो
butter, कोकोनट उयो पनि रहेछ हो, दाले पानी।
कोकोनट पानी चाहिँ खानुपर्छ है अहिले।
राति गएर अब बेसी जुन भएको छ भने बेलुका बकेट लगेर गयो हुन्छ, बेडको छेउनिर राखेर सुत्ने, एकदम चिप। युज एन्ड थ्रो गर्दा पनि दुःख छैन,
त्योभन्दा बरु उल्टी चाहिँ महँगो भइरहेको।
दुःख चाहिँ छैन। पार्किङ स्पेस पनि इनफ छ हो,
Night life in Siliguri.
हो। And एकदम चिप एन्ड इजी फुड मोमो सस्तो एन्ड अब सबैले मन पराउने सेम थिङ।
मोमै मोमो रहेछ है यहाँ चाहिँ फेरि।
सानी मोमो अहिले चल्दैछ, अलिक ह्यापनिङ छ यो सानी मोमो। टाढो टाढोबाट आएर खानु यहाँनिर मान्छेहरू।
हो।
अहिले चलेको यो हो नि त, दिमिक आफ्टर दिमिक यो नाम योमा आइरहेको छ नि त। अब यिनीहरू पनि M2हरू पनि अब they are trying best, अलिक डिजाइनर एम्बियन्स है।
आमा कस्तो मिठो आयो बास्ना अन्डाको।
हेलो, एकदम ठिकठाक। यहाँ बिरयानी फेरि सस्तो हो,
त्यत्रो हाँडीमा हुन्छ है बिरयानी है।
हाँडी बिरयानी दामी पो हुन्छ त। यसमा चाहिँ यसको र त्यो हाजीमा चाहिँ यसमा मसाला कम्ती छ क्या।
अब उता पनि छ है।
अब यहाँ यो बाटो क्रस गरेर उता ब्रिजसम्म हुन्छ।
अब घरमा नितुले पनि पकाइरहेको छ हो। गएर चाहिँ के खाने हामी? मोमो के खानु होइन, भर्खर खाएको है।
मोमो
बिरयानी ट्राई गर्ने, हाफ प्लेट दिन्छ?
नखाउँ बिरयानी पनि, बिरयानी पनि पुरा बेसी हुन्छ क्या।
हाफ प्लेट माग्ने नि त।
अब आलु बिरयानी 50 रुपियाँको यति हुन्छ हो। अब आलु मात्रै।
त्यो आलु बिरयानी त नखाने, चिकन बिरयानी खाने हो।
अब चिकन बिरयानी पनि 60 पक्को ह्युज हुन्छ नि, ह्युज एमाउन्ट हुन्छ।
अनि प्याकिङ गरेर ल्याउनु त अन्त, त भोलि बिहान भुटेर खा। राम्रै भुटेको भात हुन्छ त अनि।
अब बिरयानी खानु भने बिरयानी चाहिँ त्यो अघि गएको छ नि हामीले त्यो डल्लो हाँडीको, त्यो चाहिँ अलिक मलाई बेस्ट लाग्छ, त्यो राम्रो छ, लेस मसला त्यसमा चाहिँ।
अब यहाँबाट चाहिँ के अन्त कहाँ टाढै छ क्या हो?
यो हाइवे भयो होइन, हाइवेदेखि उता क्रस गरेर बाटो पुरै छ अब। त्यहाँ टोटो लिएर जाउँ न, टोटो तर पैसा बोकेको छस्?
अघिको चोक होइन?
टोटोमा गयो भने मजाको हुन्छ।
त्यही त हो अन्त।
त्यहाँ निकै टाढोसम्म छ त बजार, निकै टाढोसम्म छ त।
टोटो रोक्न त अन्त।
पर्खिन छोड्दैन, पहिला यो हाइवे क्रस गरेर हाइवेको उतापट्टि गएपछि चाहिँ टोटो लिउँ न त।
ए टोटोले चाहिँ कहाँसम्म पुऱ्याउँछ?
टोटोले अब देवीडङ्गा कहाँसम्म छ, हामी जहाँसम्म उत्रिन्छ, जहाँसम्म बजार छ त्यहाँसम्म उत्रिन्छ, फर्किँदै हिँड्दै फर्किने, हिँड्दै फर्किने पनि हुन्छ या टोटोमै फर्किँदा पनि हुन्छ।
त्यहाँबाट चाहिँ अन्त हिँड्दै आउने अनि फेरि टोटोमा फर्किनु त के पनि हेर्न पाएन त अन्त।
अनि हिँड्दै फर्क्यौँ, बजारसम्म हिँड्दै फर्क्यौँ, अलिकति के अरे नर्मल यस्तो खालको आएको छ भने टोटोमा चढ्यो होइन त, होइन त, होइन त, हो नि त, हो नि त। अब यहाँनिर पनि नेपालीहरूको उयो छ हो।
नेपालीको चाहिँ मोमो मिठै हुन्छ भनेर चल्दो रहेछ क्या
मोमो मोमै मोमो मात्रै, यिनीहरूले मोमो मिठो बनाउँछ भनेर चल्छ,
है। यिनीहरूको चाहिँ हातमा
तर हामीलाई चाहिँ मिठो लाग्दैन। यहाँनिर अब लोकल बार पनि छ यहाँभित्र, सिक्सटिजको बारहरू क्या, 60 अप 70 अपको बारहरू त्यहाँभित्र।
ए
यहाँ पर पनि छ अब चिप एन्ड बेस्ट
के
बिरयानी दुईवटा स्टल छ होइन, एकदम कम्पिटिसन छ यिनीहरूको। हाजी र एउटा आर्सनल भन्छ नि, अब यिनीहरू चाहिँ कलकत्ताको चाहिँ
भेजिटेबल मार्केट।
बिग मार्केटहरू हो। उनीहरू चाहिँ कम्पिट गरिरहेको छ क्या। अनि दुईजना छेउछेउमा खोलेको छ, यहाँ हाजी उतानिर आर्सनल कि।
क्या दामी रहेछ नि कत्ला माछा। यो लगिकन फ्राई गरेर खानुपर्छ क्या।
कसरी चिन्छस् तँले कत्ला? कत्ला र उयो कसरी चिन्छस् हौ तैँले?
त्यो बाहिरकोले चिनिहाल्छ नि त, कत्ला चाहिँ कालो कालो खालको हुन्छ क्या।
हो र? त्यहाँ माछा त उहाँ छैन, अझै रेगुलर सिजनमा मात्रै हुन्छ।
एउटा चाहिँ सिलगढीमा के सजिलो छ भने सबैजनालाई नेपाली भाषा आउँछ कि है, भाषाको चाहिँ प्रब्लम छैन यहाँ।
भेजिटेबल
त्यही माथि म त अनि नेपाली नै बोलिदिन्छु होइन, उनीहरूले पनि बुझ्छ नि।
बुझ्छ।
यो माछा चाहिँ कसरी किलो?
कुन चाहिँ माछा?
उयो प्राउन।
खै थाहा भएन। चिङ्ग्री, चिङ्ग्री माछ महँगो हुन्छ नि हौ। त्यसलाई बनाउनु जान्नु पऱ्यो नि त ब्रो।
के प्राउन दामी बनाइदिन्छु म।
त्यो त्यसको फोहोर फ्याँक्नु पऱ्यो नि।
फोहोर त एउटा धर्का हुन्छ कि त्यो स्वाट्ट तान्नुपर्छ क्या।
त्यसले त बोर गर्छ त्यसले त।
ए त्यो खाँदा पनि केही फरक पर्दैन।
ए तितो न तितो भएर बनाउँछ।
तितो त अनि डायबिटिसको लागि राम्रै हो त। यो चाहिँ कुन चाहिँ चोक रे? चम्पासरी।
यो चाहिँ अब चम्पासरी।
यो चाहिँ चम्पासरी।
चम्पासरी पनि ठुलो छ, बिचमा हाइवेले दुई भागमा छुट्याएको छ।
यो चाहिँ कुन चाहिँ अगाडिको पऱ्यो कि पछाडिको?
अब यो चम्पासरी, यो चम्पासरी प्रधाननगर, त्यो चम्पासरी देवीडङ्गा।
अगाडिको। अब हामी जानेवाला चाहिँ
उताको त्यो चाहिँ अब उता चाहिँ देवीडङ्गा भन्छ। यही त ए अञ्चल, ए उता अञ्चल,
के अरे?
उता अञ्चल देवीडङ्गा आउँदैछ, देवीडङ्गा देवीडङ्गा भन्दैछ क्या।
साइकल पनि धुम मजाले।
हामी यहाँ पनि बसेको, यहाँ फुलहरू पूजाको लागि फुलहरू क्या। देवीडङ्गा अघिदेखि बोलाउँछ देवीडङ्गा देवीडङ्गा भन्दै।
चढ्न। आया के साह्रो कडा हो यो बस्ने चाहिँ, ढुङ्गामाथि बसेको जस्तो भयो त। सिटमा चाहिँ अलिकति स्पोन्ज थप है।
यहाँनिर अब सुरु हुँदैछ मोमो। अब
के साह्रो हल्लियो।
रिङ्गुमा गएर चाहिँ ओर्लिएको यही हो फुड स्टल चाहिँ। उता अझै उतासम्म पनि छ, तर उता बङ्गाली।
यो ठाउँ चाहिँ के अरे? के अरे देवीडङ्गा।
देवीडङ्गा,
अहिले चाहिँ हामी देवीडङ्गामा छौँ।
देवीडङ्गा अञ्चल साइडमा।
अञ्चल हो।
अब सानो फुड मार्केट हेर्नु भन्दैछ। यहाँको पुरा त्यो गुटखा सुटखा सबै पाउँछ। अनि इन्डियामा ब्यान्ड भए पनि यो एरियामा चाहिँ
मोमो, चाउमिन, रोल सब त आइटम एउटै रहेछ।
धेरै छ
के भएर छ उता चाहिँ फेरि
पार्टी।
पार्टीमा पनि छिरिदिनुपर्छ क्या, नमस्ते भन्नु।
हेभी खेलाडी भइरहेको छ। ब्रेड सपहरू हेर्न, ब्रेड सप धेरै छैन त, पहिला त पुरा हुन्थ्यो त हौ,
हाउडीमा अहिले कहाँ ल्यायो ल्यायो लतामा।
मलाई भिड हुन्थ्यो नि यहाँनिर।
अहिले चाहिँ पहिला भनेको लकडाउनभन्दा अगाडि
होइन अस्ति त लकडाउनभन्दा अगाडि लकडाउनले लु चिया खानु नि, यहाँ चिया खाउँ नि त यहाँ बसेर।
2 वर्ष अगाडि कुरा गरेको तैँले। खाइदिनु त ल, दामी चिया पाउँछ है। चिनी चाहिँ अलिक कम्ती हालेर चिया बनाऊ भने त। चिया
बन्द कर दिया छ।
चिया छ?
दुईवटा चिया बनाइदिनु,
चाय वो सक्खर कम हाल्न, चिनी कम हाल्न, ज्यादा मत डाल्ना।
एक में चिनी मत डालना, एक में चिनी डाल्नु।
चिनी डाल्ना मगर थोडा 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 थोडा।
कम सबै नेपाली नेपाली सबै बोल्दैछ।
सबै बोल्दो रहेछ हाउडीमा, हामी मात्रै हिन्दी बोलिरहेको। चिनी कम्ती हालिदिनु नेपालीमा भन्नु।
चाहिँ अब पानी सकिन्छ, अब पानीको स्रोतै पाउँदैन।
म जस्तै भएको अब ढाँटेर
कता कता मर्देल गनाएको क्या हो?
खै थाहा भएन मलाई।
के छ सानो कप है?
अनि जङ्गलमा पानी गाई छ भनेर
अहिले बेलुका भन्न कथा के को कथा भनेको के कसको भनेको?
त्यो उयो लेखक हो।
के छ तातो? त्यसले त गुल्लै छ।
मिठै छ त।
ल नयाँ टोपी किनेको, निलो क्याप बेसी भएर एउटा क्याप किने। ठिकै छ नि है महेश? हेर त त्यो फेरि अघि बिहान भात खाएको जग्गा आयो क्या।
माछा बजार भइरहेछ।
ल बोर्डिङ पनि भएर अब यहाँ वेटिङमा 30 मिनट डिले छ। 11 बजीको फ्लाइट अब 11:30मा होला। ल बल्ल प्लेनमा चढ्नु आँटेको अब 1 घन्टा डिले। गर्मी छ हौ। बसको टाइममा आउँछ, बसको त टाइममै आउँछ।
कलङ्कीबाट के अरे एउटै सिटमा पुरै 7जनालाई हाल्थ्यो, त्यस्तै
मुढामा लग्दा।
सीटको खल्तीमा राखिएको सुरक्षा निर्देशिका अध्ययन गरिदिन हुन अनुरोध गर्दछौँ।
ओके, फाइनल्ली काठमाडौँ ल्यान्डेड भयो। आपा चाहिँ कता गएछ गएछ खै, गाडी यहाँ राखिकन। काठमाडौँ आएर पनि अब ड्राइभिङमा बसिसकेँ।
मऱ्यो गरमले।
11:50 भनेको 12 बजी टक्कै उड्यो क्या।
त्यही त 11:50को देखाइरहेको छ, त्यही हिसाबले चाहिँ म गएर चौकी बसेर बसेर।
कति लिँदो रहेछ?
30 रुपियाँ।
20 रुपियाँ।